हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी थर्मल एक्सप्यान्सन, हिट एन्ड थर्मोडायनामिक्सको सेकेन्ड च्याप्टर थर्मल एक्सप्यान्सन च्याप्टर लिएर उपस्थित भएको छु, जसमा आजको भिडियोमा चाहिँ हाम्रो मुख्य टपिक चाहिँ के रहेको छ भने लिनियर एक्सप्यान्सन, सुपरफिसियल एक्सप्यान्सन र क्युबिकल एक्सप्यान्सन र तिनटैको बिचको चाहिँ रिलेसनसिप के हो, तिनटैको कोएफिसिएन्टको बिचको रिलेसनसिप के हो भन्ने कुरा चाहिँ हामी यहाँ चाहिँ आजको भिडियोमा चाहिँ स्टडी गर्नेछौँ। ढिलो नगरिकन सुरु गर्छौँ हामी लिनियर एक्सप्यान्सन, हैन? त लिनियर एक्सप्यान्सन पढ्नुभन्दा पहिला त हामी के बुझौँ थर्मल एक्सप्यान्सन। थर्मल मतलब के भयो तपाईको हिट। थर्मल मतलब के भयो हिट र एक्सप्यान्सन मतलब के भयो भने increase in what? Increase in their size, हो कि होइन? त्यो एक्सप्यान्ड गर्यो, हो कि होइन? जसमा हामी के भन्छौँ भने एक्चुअली तिनटै एक्सप्यान्सन छ, तर तिनटै के छ भने यो फर्स्ट डाइमेन्सन हो 1D, हो कि होइन? यो सेकेन्ड डाइमेन्सन र यो चाहिँ के छ भने थर्ड डाइमेन्सन 3D मा चाहिँ हामी के हेर्छौँ भने तीन थरीको एक्सप्यान्सन चाहिँ हुँदो रहेछ है। यदि है त अब हामी सुरु गर्छौँ लिनियर एक्सप्यान्सनबाट। त लिनियर एक्सप्यान्सन मतलब के छ भने वान डाइमेन्सनल एक्सप्यान्सन है। लिनियर एक्सप्यान्सन मतलब के भयो वान डाइमेन्सनल एक्सप्यान्सन। मानौ वान डाइमेन्सन भनेको के हो, जसको जति पनि हामी कोअर्डिनेट एक्सिस पढ्यौँ हैन, 9 क्लास के अरे जति पनि हामी सेकेन्डरी लेभलसम्म जुन पढ्यौँ हामी एक्स why coordinate पढ्यौँ हैन, यो चाहिँ के हो तपाईको 2D model हो। के हो 2D model, किनभने यसमा के पढ्यो हामी दुई थरीको चाहिँ डाइमेन्सन हुन्छ, एउटा चाहिँ एक्स हुन्छ, एउटा चाहिँ के हुन्छ भने वाई हुन्छ। जस्तो कि यदि हामी रेक्ट्याङ्गलको कुरा गर्नुहुन्छ भने रेक्ट्याङ्गल चाहिँ के हो भने एक साइड चाहिँ के हुन्छ भने लेन्थ र अर्को साइड के हुन्छ तपाईको ब्रेथ हुन्छ। यो 2D भयो, दुईटा डाइमेन्सन छ है। त्यस्तै यदि हामी हैन भोल्युमको कुरा हैन, भोल्युम चाहिँ तपाईहरुले पढ्नुभयो होला हैन, volume of cuboid, volume of cube, volume of cylinder, जसमा के पढ्छौँ हामी यसमा 3 डाइमेन्सन छ। एउटा त के हुन्छ भने लेन्थ हुन्छ, अर्को चाहिँ हामी के मान्छौँ यसलाई ब्रेथ मान्छौँ रे, अनि अर्को चाहिँ के मान्छौँ हामी हाइट, जसमध्ये हैन यो चाहिँ के भयो 2D र यो चाहिँ के भयो तपाईको 3D, जसमध्ये हामी के भन्न सक्छौँ यहाँ चाहिँ हामी के गरिदिउँ जेड एक्सिस है, एउटा एक्स एउटा वाई एउटा जेड। तपाई आफ्नै कुनै कोठाको कुनामा गएर हेर्नुहोस् कि फ्लोरमा जुन एउटा लेन्थ छ एउटा ब्रेथ छ, त्यसरी हामी एरिया अफ the floor निकाल्थ्यौँ। यो एरिया अफ फ्लोर भयो हैन, कार्पेटिङ सर कति के अरे कति कार्पेट चाहिन्छ एउटा कोठामा, यति लेन्थ यति ब्रेथ भएको कोठामा कति कार्पेट चाहिन्छ चाहिँ त्यो कार्पेटिङ गर्नको लागि। तर जति बेला चाहिँ हाम्रो कुरा आउँछ हाइटको, त्यसमा लेन्थ र ब्रेथमा यदि हाइट इन्क्लुडेड भयो भने त्यहाँ चाहिँ के भइदिन्छ 3D भइदिन्छ। त्यहाँ हामी भोल्युमको कुरा गर्छौँ कि यो क्युबोइडमा कति लिटर पानी अट्छ। यस्तो यदि ट्याङ्क छ तपाईँको छतमा, हो कि होइन, यस्तो यदि हामी फ्रिजमै यदि सामान राख्ने होइन, बर्फ के अरे आइस बनाउने कुनै बक्स छ भने त्यहाँबाट हामी चाहिँ के भन्न सक्छौँ त्यसमा भोल्युम कति अट्छ त, हो कि होइन। मानौँ न कुनै यस्तै बोतल छ होइन, यस्तै बोतल छ, बोतलमा कति लिटर पानी अट्ने भयो, त्यो चाहिँ के हुन्छ भने भोल्युमसँग रिलेटेड हुन्छ। यसको मतलब के भयो 2D र 3D सँग त हामी अलरेडी इन्ट्रोड्युस छौँ। मलाई जति ज्ञान छ हैन, मेरो बुझाइमा 2D र 3D त के छ भने हाम्रो डेली लाइफमा हैन, हामी आफ्नो कोठामै बाहिर अथवा क्लासमै टेनसम्म मजाले पढ्यौँ। तर यहाँ समस्या, मुख्य समस्या के भइदिन्छ तपाईँको 1D बुझ्न अलिकति विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ है। त वान डाइमेन्सन भनेको के हो, जसमा बाबु हैन, जसमा चाहिँ के हुन्छ मात्र लेन्थ हुन्छ, जसमा के हुन्छ भने मात्र लेन्थ हुन्छ। यस्तो हैन, अब जस्तो कि कपालै भयो, हो कि हैन, कपालको थिकनेस एकदम है मिलिमिटरभन्दा पनि कम हुन्छ, हो कि हैन, है माइक्रोमा हुन्छ। त के अरे हेयर लाइक फाइन स्ट्रक्चर भयो, हो कि हैन, अथवा माकुराको जालो जुन हुन्छ नि त्यसको यदि हामी थिक के अरे त्यसको यदि हामी हेर्छौँ भने त्यो अलमोस्ट हाम्रो वान डाइमेन्सनमा जान जान्छ है। त्यस्तै के हुन्छ भने सिन्थेटिक कुनै फाइबर लिनुभयो, मतलब सबभन्दा पातलो, एकदम पातलो हामी कुनै फाइबर लियौँ, कुनै धागो लियौँ भने त्यहाँ हामी के हेर्न सक्छौँ त्यसमा हाम्रो लेन्थ त हुन्छ तर ब्रेथ पनि हुन्छ, तर एकदम मिनिमम हुन्छ, मतलब एकदम मिनिमम हुन्छ। It is very hard for us to measure their breadth or their thickness. So त्यस्तोलाई हामी के भन्छौँ भने वान डाइमेन्सन, ठिक छ। त वान डाइमेन्सनमा यदि हेर्नुहुन्छ भने मानौ पोइन्ट ए देखि पोइन्ट बी सम्ममा के थियो तपाईँको लेन्थ L1 थियो, एकछिनको लागि हामी मानौ कतिमा रुम टेम्परेचर के मानौ रे थीटा 1 मा, ठिक छ। र जति बेला यदि हामी यसलाई हिट सप्लाई गर्यौँ, जति बेला यसलाई हामी मानौँ न हिट गर्यौँ, त यहाँ चाहिँ के हुन्छ तपाईँको, हामी के पढेका छौँ है, ए थियो, यहाँसम्म चाहिँ के थियो तपाईको, ल यहाँसम्म के थियो बी, तर अब चाहिँ के भइदिन्छ यहाँ आयो, यहाँ यो यसको चाहिँ टेम्परेचर के हुन्छ भने हैन थीटा 2 मानौँ, हो कि हैन? त यस अब चाहिँ हामी लिनियर एक्सप्यान्सन चाहिँ सुरु गरौँ है। त लिनियर एक्सप्यान्सन मतलब वान डायमेन्सनल, जसको मात्र लेन्थ छ त्यसलाई यदि हामी हिट गर्यौँ भने के बढ्ला त? जबकि हामी 10 क्लाससम्म पढिसकेका छौँ एभ्रिथिङ एक्सप्यान्ड्स अन हिटिङ, जुनसुकै चिजलाई तपाईँ हिट गर्नुहोस् त्यो एक्सप्यान्ड गर्छ। बस एउटा मेटेरियल जुन छ हैन जसलाई हामी वाटर भन्छौँ त्यो पनि एक्सप्यान्ड गर्छ, तर पहिला त्यो के हुन्छ भने कन्ट्र्याक्ट हुन्छ फ्रम 0 टु 4 डिग्री सेल्सियस, जसलाई हामी के भन्यौँ एनोमालस एक्सप्यान्सन अफ वाटर, ठिक छ। त यहाँ के छ, ए देखि बी लेन्थ थियो, हो कि होइन? तर यदि हामी टेम्परेचर के गर्यो र टेम्परेचर बढायौँ, सो here यदि भन्नु पर्यो भने actually theta 1 is less than theta 2। हामी के गर्यौँ, टेम्परेचर यदि बढाउँछौँ भने यसको लेन्थ चाहिँ बढेर आइदिन्छ, लेन्थ चाहिँ बढेर आइदियो। यसको लेन्थ चाहिँ के मानौँ एकछिनको लागि L2, ठिक छ। सेम धागो छ है, सेम फाइबर छ र ए र बी देखि हैन एबी लेन्थ भएको L1 मानौँ है। अहिले हामी थ्योरी पढिरहेछौँ, एबी को लेन्थ L1 मानौँ। त्यस्तै यदि हामी टेम्परेचर यदि इन्क्रिमेन्ट गर्यो भने के हुन्छ भने त्यसको लेन्थ थोरै भए पनि, यति धेरै बढ्दैन तर पनि थोरै भए पनि चाहिँ बढ्छ, ठिक छ। त अब यो पनि के भयो तपाईँको, यो पुरै L2 भयो है। त L2 मतलब के भयो, अनि यो चाहिँ के हुन्छ, यो बी र सी देखि चाहिँ के हुन्छ भने इन्क्रिमेन्ट इन लेन्थ है, इन्क्रिमेन्ट इन लेन्थ जुन हामी हैन लिमिट, जुन मैले चाहिँ तपाईहरुलाई लिमिट च्याप्टरमा चाहिँ के हैन के नोट गरेको छु भने यो भनेको डेल भनेको के हो तपाईको इन्क्रिमेन्ट इन के हुन्छ भने लेन्थ। यसरी हामी फिजिक्समा चाहिँ डिनोट गर्छौँ डेल एल ले। त अब हेर्नुहोस् कि यहाँ के छ, डेल एल है, लिनियर एक्सपेन्सनमा हामी के पढ्छौँ कि increment in length is directly proportional to their original length है। भन्नुको तात्पर्य के छ कि यदि तपाईँ सानो धागो, एकदम सानो फाइबर लिनुभयो भने यो थोरै यसमा इन्क्रिमेन्ट हुन्छ, तर यदि तपाईँ धेरै लामो हैन कुनै अब्जेक्ट लिनुभयो भने त्यसको एक्सपेन्सन पनि के हुन्छ भने धेरै एक्सप्यान्ड हुन्छ, ठिक छ। तपाईँ यो आश चाहिँ कसरी गर्न सक्नुहुन्छ, हो कि होइन, कि थोरै हावाबाट अथवा थोरै मेटेरियलबाट चाहिँ त्यसलाई धेरै भोल्युम बनाउन त सकिँदैन, सकिन्छ? सकिँदैन। किन? किनभने एक्चुअली एक्सप्यान्सन किन हुन्छ, मोलिक्युलहरूको बिचको डिस्टेन्स चाहिँ बढेको हुनाले त्यसको एक्सप्यान्सन हुन्छ। जति धेरै मोलिक्युल्स त्यति धेरै हैन उनीहरूमा थोरै थोरै स्पेस बढे पनि नम्बर अफ पार्टिकल्स के छ भने धेरै छ। जस्तो कि यसमा मानौँ चारवटा पार्टिकल्स मात्र छ, त यसको डिस्टेन्स बढे पनि हैन यहाँदेखि यहाँसम्म हैन यसरी चाहिँ एरेन्ज हुन सक्छ, हो कि हैन? नम्बर अफ पार्टिकल थोरै छ, यो त हामी एक्सपेक्टै गर्न सक्दैनौँ कि यहाँ पार्टिकल्स यी चाहिँ यसरी एक्सप्यान्ड त हुँदैन। यसरी एक्सप्यान्ड भयो भने त यो अब्जेक्ट नै के हुन्छ भने यसको मोलिकुल्सहरू धेरै टाढा गयो भने मोलिकुलर फोर्स चाहिँ के हुन्छ भने एकअर्कामा लाग्दैन, बडी चाहिँ के हुन्छ भने स्टेट अफ म्याटरै चेन्ज भइदिन्छ है। यदि थोरै छ, धेरै हिट यदि हामी सप्लाई गऱ्यौँ हैन, धेरै डिस्टेन्स बढाउनको लागि हामीले धेरै हिट सप्लाई गर्नु पर्यो, धेरै हिट सप्लाई गर्नुभयो मानौ र पार्टिकल्सहरू यदि एकअर्काभन्दा धेरै टाढा गइदियो भने त्यो त स्टेट अफ म्याटरै चेन्ज भइदिन्छ, सोलिडबाट लिक्विडमा भइदिन्छ, लिक्विडबाट ग्यासमा। तर यसमा के छ, यसमा धेरै पार्टिकल्सहरू छ। यसमा के छ भने यसमा धेरै नम्बर अफ पार्टिकल्सहरू छ। धेरै नम्बर अफ पार्टिकल्समा के छ भने अब थोरै थोरै डिस्टेन्स बढे पनि के हुन्छ भने त्यसको भोल्युम चाहिँ धेरै बढेर आउँछ, हो कि होइन? जसमा धेरै नम्बर अफ पार्टिकल्स छ त्यसलाई यदि हामी हिट गर्यो भने थोरै थोरै स्पेस भए पनि के हुन्छ भने धेरै भोल्युम चाहिँ बढ्छ। मतलब यदि हैन चेन्ज इन लेन्थ, यो चेन्ज इन लेन्थ के माथि डिपेन्ड छ हैन, लेन्थ, ओरिजिनल लेन्थ कति लिइराख्नु भएको छ, थोरै लेन्थ लिइराख्नु भएको छ भने थोरै एक्सपेन्सन हुन्छ, हो कि होइन? थोरै पैसा कुनै बिजनेसमा इन्भेस्ट गर्नुभयो भने त्यहाँबाट थोरै आम्दानी हुन सक्छ। यदि करोडौँ अर्बौँ हैन अर्बौँ पैसा यदि इन्भेस्ट गर्नुभयो भने मतलब त्यसमा ट्रान्ज्याक्सन पनि के हुन्छ, जस्तो कि 1000 रुपियाँ मात्र एफडी गर्नुभयो भने त्यहाँबाट थोरै ब्याज आउला, हो कि होइन? है, मानौ 10% छ त 1000 रुपियाँको 10% 100 रुपियाँ भयो। तर यदि 1 करोड यदि तपाईँ इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यसको पनि 10% भनेको के हो, 10 लाख रुपियाँ भयो, हो कि होइन? त यसको मतलब के भयो कि जति धेरै नम्बर अफ पार्टिकल्स मतलब जति धेरै लेन्थ त्यति धेरै एक्सपेन्सन हुन्छ, हो कि होइन? र जति धेरै लेन्थ त्यति धेरै एक्सपेन्सन हुन्छ। यहाँ हेर्नुहोस् है कति फरक छ, जति थोरै लिनुहुन्छ त्यति थोरै चाहिँ एक्सपेन्सन हुन्छ। त्यही भएर हामी के लेख्छौँ, Change in length is directly proportional to their original length। र अर्को कुरा हैन, यसलाई स्टेटमेन्ट के मान्छौँ हामी 1, यसलाई इक्वेसन 1। अनि अर्को के छ, change in length is directly proportional upon change in temperature। Change in temperature भनेको के हो, कतिको फरक टेम्परेचर गरिराख्नु भएको छ। मतलब मानौ यदि हैन, मानौ यति मात्रै एक्सपेन्सन भयो हैन, त यो मानौ के थियो, मानौ यो रुम टेम्परेचरमा 22 डिग्री सेल्सियसमा छ, हो कि हैन, र यो यति लेन्थ चाहिँ कति भयो रे, ल मानौ एकछिनको लागि 30 डिग्री सेल्सियसमा यति बढ्यो। यदि हामी 40 गर्छौँ भने के हैन, यसको लेन्थ बढेर आउँछ कि आउँदैन, बढेर आउँछ। मतलब यो लेन्थ अब चाहिँ के भइदिन्छ भने अलिकति भए पनि चाहिँ अलिकति बढ्ने भयो। मतलब जति धेरै हामी टेम्परेचर बढाउँदै जान्छौँ त्यति चाहिँ मोलिकुल्सहरूको बिचमा मोलिकुलर स्पेस बढ्दै जान्छ र फाइनली उनीहरूको चाहिँ के हुन्छ भने हैन, फाइनली अब्जेक्टको पनि के हुन्छ भने लेन्थ बढेर आउँछ। मतलब अब यहाँ हेर्नुहोस्, 22 र 30 को डिफ्रेन्स कति छ, 8 को, र 22 र 40 को डिफ्रेन्स कति छ, 18 को। मतलब जति धेरै डिफ्रेन्स इन टेम्परेचर हो कि हैन, डिफ्रेन्स इन टेम्परेचर, डिफ्रेन्स किन लियो, किनभने ओरिजिनल टेम्परेचर त चाहिन्छ, चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन, कुनै पनि बडीको टेम्परेचर हुन्छ चाहे त्यो माइनसमै किन नहोस्। त्यसैले हामी के लिन्छौँ यहाँ, difference in temperature, increment in temperature, कतिको इन्क्रिज भयो त, हो कि हैन। जति धेरै टेम्परेचर बढाउनु भयो त्यति धेरै यसको चाहिँ के हुन्छ, थोरै भए पनि, माइक्रोमिटर भए पनि हैन, न्यानोमिटर भए पनि के अरे त्यसको लेन्थ बढ्छ नै। त यहाँ के हामी लेख्न सक्छौँ, so change in length is directly proportional upon difference in temperature, ठिक छ। यो नसोच्नुहोस् कि यो चाहिँ है, यो चाहिँ डिफरेन्स इन टेम्परेचर हो, ठिक छ। अब यदि हामी हैन, अरू कुनै फ्याक्टर छ जो यो माथि डिपेन्डेन्ट छ है, के अरे एक्सपेन्सन माथि डिपेन्ड छ है, खासै अहिले त्यति धेरै भेरिएबल छैन, बस यो दुईटा भेरिएबल हो। र 10 क्लास 9 क्लासमा हामी के पढेका थियौँ कि यो डाइरेक्टली प्रोपोर्सनललाई दुइटैलाई यदि हामी कम्बाइन गर्छौँ भने के पाउँछौँ हैन, के पाउँछौँ हामी, combining equation first and second, दुइटैलाई यदि तपाईँ कम्बाइन गरिदिनु भयो भने के पाउनुहुन्छ, del L is directly proportional upon L1 and del theta, okay हैन। दुइटैलाई कम्बाइन गरिदियौँ हामीले। अब के हुन्छ भने यो इक्वेसनको फर्ममा छैन, यहाँ के छ, डाइरेक्टली प्रोपोर्सनल हो, हो कि हैन। मतलब यसको भ्यालु बराबर यो दुईटाको प्रोडक्टको भ्यालु हुँदैन, यो चाहिँ इक्वेसन होइन, यो इक्वल टु होइन। यहाँ चाहिँ के गर्छौँ अब हामी यदि इक्वल टु लेख्दाखेरि कुनै एउटा मिसिङ नम्बर छ जसलाई भेरिएबल हुन्छ, जसलाई हामी के भन्छौँ, एउटा कन्स्टेन्ट त इन्ट्रोड्युस गर्नै पर्यो। एउटा कन्स्टेन्ट नम्बर एउटा मेटेरियलको लागि, मानौ यो फलामै छ त फलामको लागि एउटा कन्स्टेन्ट मेटेरियल कन्स्टेन्ट नम्बर छुट्टै हुन्छ है, अल्मुनियमको छुट्टै हुन्छ, स्टिलको छुट्टै हुन्छ। त यहाँ हामी के लेख्छौँ, एउटा कन्स्टेन्ट इन्ट्रोड्युस गरौँ है। यो डाइरेक्टली प्रोपोर्सनल र अल्फामा फेरि तपाईँहरू कन्फ्युज नहुनु होला। डाइरेक्टली प्रोपोर्सनल भनेको खासमा यस्तो यस्तो हुन्छ है, हो कि होइन। यो चाहिँ के भयो तपाईँको डाइरेक्टली प्रोपोर्सनल, यो के भयो तपाईँको अल्फा, अल्फा L1 अनि डेल थिटा, जहाँ हामी के लेख्न सक्छौँ, वेयर अल्फा के छ, where alpha is the coefficient, okay number रहेछ constant, coefficient of linear expansion, coefficient of linear expansion। कुनै पनि बडीको आफ्नै छुट्टै एक्सपेन्सन हुने क्षमता हुन्छ है, त यसलाई हामी के भन्छौँ, कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन, ठिक छ। यदि कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सनको कुरा गर्नुहुन्छ भने है, त alpha is the coefficient of linear expansion, त यसको युनिट चाहिँ के होला हैन, युनिट अफ हैन, युनिट अफ अल्फा लेखिदिउँ हैन। अल्फाको युनिट चाहिँ के होला, अल्फाको युनिट चाहिँ के होला त अब हेरौँ यहाँबाट हामी के निकाल्न सक्छौँ रे, अल्फा, अल्फा इक्वल टु के लेख्न सक्छौँ हामी, अल्फा इक्वल टु L1 माथि थियो, डेल 1 माथि थियो, माथि के भइदिन्छ L1 भइदिन्छ, अनि के हुन्छ भने डेल थिटा, ठिक छ है। त यसको चाहिँ यदि हामी निकाल्छौँ भने हैन, यो पनि लेन्थ, यो पनि लेन्थ, अनि डेल थिटा मतलब के भयो पर क्याल्भिन, ठिक छ। त यसको यदि हामी युनिट निकाल्नुभयो भने अल्फाको युनिट चाहिँ के हुन्छ है, अल्फाको युनिट डेल एल, डेल एलको पनि लेखिदिउँ, डेल एलको मतलब के भयो डेल एल। अब हेर्नुहोस् कि टोटल L2 छ र यो L1 छ, त यति भनेको के हो, L2 plus के भइदिन्छ तपाईँको L1, ठिक छ। त यहाँ हामी के लेख्न सक्छौँ, L2 minus L1 by के भयो L1, अनि के भइदिन्छ डेल थिटा।
है। यसको युनिट चाहिँ के भइदिन्छ? यसको युनिट त क्यान्सल हुन्छ। डेल थिटा मतलब पर क्याल्भिन। यसको युनिट चाहिँ के भइदिन्छ तपाईँको? पर क्याल्भिन, ठिक छ। यसको युनिट लिनियर अफ के कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन, यसको युनिट चाहिँ के भइदिन्छ? यसको र यसको युनिट चाहिँ क्यान्सल हुन्छ। त यहाँ के बाँकी बच्यो? लेन्थै छ। लेन्थको युनिट के हुन्छ? मिटर। अनि यसको युनिट के हुन्छ? मिटर। अनि थिटाको के हुन्छ भने डिग्री क्याल्भिन लेखिदिउँ अथवा डिग्री सेल्सियस। त मिटर मिटर गयो, के तपाईँको बच्यो? पर क्याल्भिन। डिग्री क्याल्भिन चाहिँ के हुन्छ भने यसको चाहिँ युनिट हुन्छ, ठिक छ है, क्याल्भिनै हुन्छ। त यो हाम्रो के भयो तपाईँको? यो युनिट भयो। त अब हामी के लेख्न सक्छौँ? यो इक्वेसनलाई के लेख्न सक्छौँ हामी? यो इक्वेसनलाई के लेख्न सक्छौँ? डेल एल भनेको के भयो तपाईँको? L2 minus L1, change in length. Del L भनेको भर्खर हामी के पढ्यौँ हैन, ठुलो लेन्थ माइनस सानो लेन्थ, त्यहीँ त यसको चेन्ज भयो। त del L L2 minus L1 लेख्न सक्छौँ, इक्वल टु के छ? अल्फा L1 अनि के भयो तपाईँको? Del theta. अब हामी L2 चाहिँ निकाल्दियौँ। L2 equal to के भइदिन्छ तपाईँको? L1 plus alpha L1 del theta, ठिक छ। यदि हामी यसको L1 यदि हैन, L1 यदि कमन लिन्छौँ भने के बाँकी बच्छ? 1 प्लस डेल थिटा तपाईँको के भयो हैन, अल्फा डे 1 प्लस के हुन्छ भने 1 प्लस अल्फा डेल थिटा। यो तपाईँको फाइनल इक्वेसन भयो हैन। यदि तपाईँलाई ओरिजिनल लेन्थ थाहा छ, कोएफिसिएन्ट यदि कुनै मेटेरियलको थाहा छ हैन, कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन थाहा छ र चेन्ज इन टेम्परेचर यदि थाहा छ भने हामी त्यसको फाइनल लेन्थ, एक्सपेन्सन भएको फाइनल लेन्थ चाहिँ निकाल्न सक्छौँ, ठिक छ है। अब के पढ्छौँ हामी? Superficial expansion. सुन्दाखेरि कस्तो अनौठो जस्तो लाग्छ है, सरी, तर यो सुपरफिसियल एक्सपेन्सनलाई म के भन्छु? Aerial expansion. एरियामा एक्सपेन्सन यदि भयो भने त्यसलाई के भन्छौँ हामी? Superficial expansion. यो वान डाइमेन्सनल लेन्थ भयो, यसमा चाहिँ हामी के भन्छौँ एक प्रकारले केमा एक्सपेन्सन भइरहेछ अरे? एरियामा यदि एक्सपेन्सन भयो भने त्यसलाई के भन्छौँ हामी? Superficial expansion. त सेम टु सेम चिज लेखिदिनुहोस्। के लेख्नुहोस् कि यदि कुनै मानव सिट अफ पेपर छ कि छैन, जसको एरिया कति छ तपाईँको मानव A1 छ, र यदि यसलाई हामी हिट गर्यौँ भने यसको लेन्थ पनि बढ्छ, यसको लेन्थ पनि बढ्छ र ब्रेथ पनि बढ्छ। कुनै प्लेटलाई यदि हामी ततायो भने त्यसको लेन्थ पनि बढेर आउँछ, त्यसको ब्रेथ पनि बढेर आउँछ। त दुईटा डाइमेन्सन के भयो? दुईटा डाइमेन्सन के भयो भने बढ्ने भयो। त सानो एरिया A1 अनि ठुलो एरिया A2 र यो चेन्ज इन एरिया जुन छ हैन, जुन चाहिँ म यस्तो स्याडेड गर्दैछु है, यो के भयो? इन्क्रिमेन्ट इन एरिया। एरिया बढ्यो। एरिया बढ्नु भनेको के हो? ठुलो एरियाबाट यदि सानो एरिया हैन हटाइदिनु भयो भने यो बिचको बाँकी बच्छ कि बच्दैन? त यहाँ के भयो? चेन्ज इन एरिया के भयो तपाईँको? A2 minus A1, ठिक छ। र यसमा टेम्परेचर के थियो मानौ थिटा 1 र बाहिरको टेम्परेचर के छ? थिटा 2। त चेन्ज इन टेम्परेचर पनि के भयो तपाईँको? Theta 2 minus theta 1। Temperature कतिको चेन्ज भयो? त similarly same to same equation यहाँ चाहिँ के गर्नु छ हामीलाई गरिदिनु छ है। त यहाँ के छ? यहाँ पनि सेम चिज, सेम फ्याक्टरले यहाँ एफेक्ट गर्छ। Change in area is directly proportional upon their original area. सानो एरिया लिनुभयो, सानो प्लेट लिनुभयो भने त्यो बढेर पनि के चुट्टी के अरे कमिला चाहिँ हैन मोटाएर हात्ती त हुँदैन, हो कि हैन? हात्ती नै मोटाएर हात्ती हुने हो कमिला, हो कि हैन? कुकुर अरू सानो एनिमल्सहरू मोटाएर हात्ती हुनेवाला छैन। मतलब सानो प्लेट लिनुभयो भने त्यसको भोल्युम बढेर पनि के हुन्छ? थोरै भोल्युम बढ्ला। ठुलो प्लेट लिनुभयो भने उसको चाहिँ के छ भने एरिया पनि ठुलो बढ्ला हैन, इन्क्रिमेन्ट इन एरिया ठुलो होला, जुन चाहिँ हामी मोलिकुलर थ्योरीबाट बुझ्यौँ कि यदि हामी हैन यदि सानो एरिया भएको प्लेट लियो भने त्यसमा मोलिकुलको सङ्ख्या कम होला in comparison to those plate whose area is much more larger than the smaller area, हो कि होइन? यदि त्यस्तो भयो भने थोरै नम्बर अफ मोलिकुल्स एटम्स छ भने थोरै के होला, उनीहरूको स्पेस बढ्ला, अथवा स्पेस बढे पनि थोरै स्पेस बढ्ला, त थोरै एरिया बढ्यो। धेरै नम्बर अफ पार्टिकल्सहरू छन् होइन, मोलिकुल्सहरू छन् भने त्यसमा के हुन्छ भने थोरै थोरै स्पेस बढे पनि त्यो स्पेस के भइदिन्छ, धेरै स्पेस चाहिँ भइदिन्छ, ठिक छ। त यहाँ के भयो, change in area, increment in area is directly proportional to their original area. त्यस्तै यहाँ के छ, increment in area is directly proportional upon change in temperature, ठिक छ। जति धेरै टेम्परेचर त्यति धेरै चाहिँ के हुन्छ भने एरिया बढ्छ है। जसरी हामी लिनियर एक्सपेन्सनमा पढ्यौँ, हो कि होइन है। जस्तो कि अब 10 डिग्री सेल्सियसबाट 20 डिग्री सेल्सियस बढायो भने थोरै एरिया बढ्ला, 10बाट सिधै 90 बढायो भने के हुन्छ भने धेरै एरिया बढ्ला है। त यहाँ अब के लेख्न सक्छौँ हामी? कम्बाइनिङ है, कम्बाइनिङ इक्वेसन 1 एन्ड 1 एन्ड 2 हामी लेखिदिउँ। त्यसपछि के लेख्छौँ हामी? चेन्ज इन एरिया अथवा increment in area is directly proportional upon their original area, अनि के हुन्छ भने डेल थिटा। यो पनि इक्वेसनको फर्ममा छैन, त यहाँ के हुन्छ भने increment in area equal to गरिदिनु भयो भने यहाँ एउटा कोफिसिएन्ट आउँछ। वान डाइमेन्सनलको अल्फा भयो हैन, टु डाइमेन्सनको एरियल एक्सपेन्सनको सुपरफिसियल एक्सपेन्सनको बिटा लेखिदिउँ, एउटा कोफिसिएन्ट। हरेक मेटेरियलको छुट्टा छुट्टै छ, ओके, हरेक मान्छेको क्यारेक्टरिस्टिक छुट्टा छुट्टै छ है। त्यस्तै यहाँ के छ भने हैन, जस्तो कि फलाम लिनुभयो, फलामको प्लेट त्यसको छुट्टै कोफिसिएन्ट होला, अल्मुनियम लिनुभयो त्यसको छुट्टै होला, कपर लिनुभयो त्यसको छुट्टै होला, सबैको भाइ क्यारेक्टरिस्टिक्स छुट्टै छुट्टै हुन्छ नि। त्यसै भएर त्यही भएर चाहिँ यति चाहिँ हामी लेख्छौँ। वेयर हामी के लेख्छौँ? Where beta is the coefficient of हैन, coefficient of what? Superficial expansion. के भन्छौँ हामी? सुपरफिसियल एक्सपेन्सन है, जुन चाहिँ के छ बिटा के छ तपाईको सुपरफिसियल एक्सपेन्सनको कोफिसिएन्ट हो। अब हेर्नुस् हैन, यसको पनि युनिट के होला? यसको पनि युनिट यदि निकाल्नु भयो भने पहिला त हामी फर्मुला लेखौँ है। त इन्क्रिमेन्ट इन एरिया मतलब के भयो? A2 minus A1 भयो, इक्वल टु के हुन्छ? यसलाई जस्ताको त्यस्तै लेखिदिनुस्, beta A1 del theta. A2 equal to के हुन्छ? हो कि हैन? A2 equal to के हुन्छ तपाईको? A1 माइनसबाट उता गयो प्लस भयो, प्लस के भइदिन्छ तपाईको A1 beta del theta. और A2 equal to के हुन्छ भने A1 common लिइदिनुस्, भित्र के बाँकी बच्यो? 1 प्लस बिटा डेल थिटा। यो तपाईको के भयो? यो तपाईको फाइनल इक्वेसन चाहिँ भयो, ठिक छ। यदि हामीलाई बिटाको यदि हामीलाई हैन युनिट यदि निकाल्नु छ भने हामी के लेख्न सक्छौँ यहाँबाट? बिटा इक्वल टु फर्मुला निकाल्नु छ है बिटाको। यहाँ के रहेछ पहिलेदेखि A2 minus A1 by के भइदिन्छ, बाँकी यति त त्यो साइड जान्छ अनि न बिटा एक्लै बस्छ, यहाँ A1 लेखिदिनुहोस् डेल थिटा। अब हेर्नुहोस् यो पनि चेन्ज इन एरिया, यो पनि एरिया, दुइटैको युनिट त सेम होला है, तर अब के बच्यो? थिटा, मतलब यसको पनि के हुन्छ भने पर डिग्री क्याल्भिन अर हामी के लेख्न सक्छौँ? अर पर डिग्री सेल्सियस चाहिँ हामी लेख्न सक्छौँ यदि सेल्सियसमा लेख्नुभयो भने है। त यो यसको युनिट भयो, मतलब के भयो कि जे युनिट अल्फाको छ त्यही युनिट चाहिँ के हुन्छ भने बिटाको हुन्छ। तर यदि फर्मुला हेर्नुभयो भने यहाँ के छ? L2 equal to L1 plus alpha L1 del theta. कति कमन चिज छ है। त L2 को ठाउँमा यहाँ A2 छ, L1 को ठाउँमा के छ हैन, के अरे L2 को ठाउँमा L2 छ, इक्वल टु भयो, त्यसपछि L1 को ठाउँमा L1 छ, 1 को ठाउँमा हैन L1 को ठाउँमा A1 छ, एरिया छ नि त 1 को ठाउँमा 1 छ, प्लस अल्फाको ठाउँमा बिटा छ अनि डेल थिटा डेल थिटा छ। मतलब एउटा कमन प्याटर्न चाहिँ फलोअप गरिरहेछ है। अब हामी कहाँ जान्छौँ? क्युबिकल एक्सपेन्सन। सुन्दाखेरि यो पनि अनौठो लाग्छ तर हैन नडराउनुस्, क्युबिकल भनेको भोल्युमसँग रिलेटेड हो, हो कि हैन? जस्तो कि हामी सेन्टिमिटर क्युब भन्छौँ, मिटर क्युब भन्छौँ, त यो क्युब भनेको के हो? भोल्युमको युनिट हो नि। त यहाँ चाहिँ के छ हाम्रो, र यो चाहिँ 1D भयो, 2D भयो, यो चाहिँ 3D भयो, 3 डाइमेन्सन। त यो चाहिँ के छ? क्युबिकल, सेन्टिमिटरको क्युब, मिटरको क्युब, त क्युबिकल चाहिँ हुन्छ है। त अब यहाँ चाहिँ हामी के गर्छौँ, यहाँ पनि सेम चिज, मतलब सानो एउटा क्युब बनाउनुस्, हो कि हैन, जस्तो कि लुडोको क्युब हुन्छ, र अर्को चाहिँ के गर्नुस्, एउटा ठुलो क्युबै बनाउनुस्, ठुलो, हो कि हैन है, कार्टुन जस्तो। अब हेर्नुस् यहाँ के छ, यसको मानौ भोल्युम कति थियो रे? V1, यसको हैन, ये हैन, यो मतलब अहिले चाहिँ यो छोडौँ, यहाँ चाहिँ हामी के भन्न सक्छौँ कि increment in volume is directly proportional their original volume. मतलब के छ कि मानौ सानो हैन, मैले भने नि कमिला मोटाएर हाथी हुँदैन, मतलब सानो क्युबलाई जतिसुकै भोल्युम बढाए पनि हैन, यो डोरेमोन जस्तो त छैन है, त यो चाहिँ के छ भने यो कुनै म्याजिक त भइरहेको छैन, यहाँ फिजिक्स हामी पढिरहेछौँ। त सानो वस्तुलाई, सानो लुडोमा युज हुने क्युबलाई जतिसुकै हिट गरे पनि त्यसको भोल्युम चाहिँ ठुलो भएर यत्रो कोठा यत्रो चाहिँ हुँदैन। त्यस्तै यो चाहिँ के छ र हैन, त यहाँ के छ, सानोले थोरै एक्सपेन्सन दिन्छ, ठुलो छ भने ठुलो ठुलो क्युब छ भने त्यो चाहिँ एक्सप्यान्ड भएर के हुन्छ, ठुलै क्युबको साइज चाहिँ बन्छ। त यहाँ के छ? यहाँ हामी के लेख्न सक्छौँ? इन्क्रिमेन्ट इन भोल्युम कतिको बढ्यो त, त्यो के माथि डिपेन्ड्स भयो? ओरिजिनल भोल्युममाथि, इनिसियल भोल्युममाथि। यसलाई हामी के मान्छौँ? Statement first. And now increment in volume is directly proportional upon again change in temperature. धेरै टेम्परेचर चेन्ज गर्नुभयो भने त्यसको धेरै भोल्युम बढ्ला, थोरै बढे पनि अब पहिलाभन्दा बढी चाहिँ हुन्छ है, ठिक छ। त यहाँ के भयो? Change in temperature. यदि होइन, यदि तपाईँ यसलाई कम्बाइन गर्नुभयो भने मानौँ यसको भित्र एउटा क्युब थियो, एउटा ठुलो क्युब चाहिँ बनाइदिउँ, हो कि होइन? त यसको भोल्युम कति थियो अरे? मानौँ V1, यो ठुलोको भोल्युम कति भयो? V2। कति भोल्युम बढ्यो? ल यति भोल्युम बढ्यो, वान होइन, एक साइडको कुरा गरौँ होइन, हालाकि यो तिनटै साइडमा बढ्छ। त यसको भोल्युम V1, यसको भोल्युम V2, कति भोल्युम बढ्यो? त कति भोल्युम बढ्यो तपाईँको? बढेको भोल्युमलाई डेल भी भनौँ त के हुन्छ? V2 minus V1, ठुलो भोल्युम माइनस सानो भोल्युम। त यहाँ कम्बाइनिङ होइन लेख्न सक्छौँ हामी, combining equation first and second. के लेख्न सक्नुहुन्छ ल भन्नुहोस् त? Del V is directly proportional upon V1 del theta. कति कमन छ है, यहाँ A1 छ, डेल ए बराबर के भयो? A1 del theta. यहाँ भी छ त V1 del theta, यहाँ डेल एल छ त यहाँ के हुन्छ भने L1 del theta भयो कि भएन? अब यो इक्वेसनको फर्ममा छ छैन। यसलाई यदि हामी डेल भी लेख्छौँ इक्वल टु गर्नुहुन्छ भने अल्फा बिटा पछि के पढ्छौँ हामी? गामा। गामा लेखिदिउँ होइन, एउटा कफिसियन्ट, किनभने हरेक मेटेरियलको भोलुमेट्रिक एक्सपेन्सन फरक फरक हुन्छ। फलामको छुट्टै होला, फलामको क्युबको छुट्टै होला, अल्मुनियमको क्युबको छुट्टै होला, कपरको क्युबको छुट्टै होला है। त यहाँ गामा लेखिदिनुहोस्, त्यसपछि V1 अनि के भयो तपाईँको डेल थिटा। अब इन्क्रिमेन्ट, अब होइन, अब यहाँ चाहिँ के लेखौँ हामी है, यहाँ के लेखौँ हामी? इन्क्रिमेन्ट इन भोल्युम अथवा गामा। गामा के छ यहाँ? कफिसियन्ट अफ होइन, कफिसियन्ट अफ के हुन्छ तपाईँको भोलुमेट्रिक एक्सपेन्सन अथवा के लेख्न सक्छौँ हामी? क्युबिकल एक्सपेन्सनको के भयो? क्युबिकल एक्सपेन्सनको कफिसियन्ट भयो, ठिक छ। अब इन्क्रिमेन्ट इन भोल्युम भनेको के हो? ठुलो भोल्युमबाट सानो भोल्युम घटाइदिनुहोस्, गामा V1 के भयो तपाईँको डेल थिटा अर कति, त्यसपछि के हुन्छ? V2 निकाल्नुभयो भने V1 minus छ, उता गएपछि प्लस गरिदिनुहोस्, गामा V1 के भइदियो तपाईँको del theta or V2 equal to के भयो तपाईँको V1 common निकालिदिनुहोस्, 1 प्लस गामा डेल थिटा। यो तपाईँको के भयो? Final equation. यदि गामाको युनिट निकाल्नु पर्यो भने गामाको फर्मुला निकालिदिनुहोस्। यहाँ के छ? ल यहीँबाट निकालिदिनुहोस् है, यहाँबाट किन निकाल्ने, यहीँबाट निकालिदिनुहोस्। गामा इक्वल टु के हुन्छ? माथि के छ तपाईँको V2 minus V1 by multiply छ, यता गएपछि के हुन्छ? डिभाइड हुन्छ। अब हेर्नुहोस्, यो पनि चेन्ज इन भोल्युम मतलब भोल्युमै भयो र यो पनि भोल्युम छ, यो दुइटैको युनिट त क्यान्सल हुन्छ, हो कि होइन? बाँकी के बच्यो? पर डेल थिटा। त यहाँ पनि के छ? पर क्याल्भिन लेख्न सक्छु अथवा अर होइन डिग्री सेल्सियसको इन्भर्स पर डिग्री सेल्सियस चाहिँ हामी लेख्न सक्छौँ। मतलब जति पनि अल्फा बिटा गामाको छ कफी होइन युनिट, त्यो चाहिँ के हो? तिनटैमा चाहिँ सेम छ, ठिक छ। त यो हाम्रो के भयो तपाईँको लिनियर एक्सपेन्सन। त्यसपछि हामी के पढ्यौँ? Superficial expansion. त्यसपछि हामी के पढ्यौँ? भोलुमेट्रिक एक्सपेन्सन। अब हामी तिनटैको बिचको चाहिँ के गरौँ? हामी रिलेसनसिप चाहिँ इस्ट्याब्लिस गरौँ, ठिक छ। तिनटैको रिलेसनसिप इस्ट्याब्लिस गर्ने बेलामा यो त ठिकै छ, हो कि होइन? यो यसलाई चाहिँ हामी जस्ताको त्यस्तै राख्छौँ है। लिनियर एक्सपेन्सनलाई के गर्छौँ हामी? चल्दैनौँ, जस्ताको त्यस्तै राख्छौँ। त्यसपछि हामी एरियल एक्सपेन्सनको फर्मुला पनि के राख्छौँ रे? सेमै सेम राख्छौँ। र यहाँ चाहिँ के गर्छौँ हामी? भोलुमेट्रिक एक्सपेन्सनको फर्मुला पनि हामीलाई चाहिन्छ। त तिनटैको बिचको रिलेसनसिप के त, कसरी इस्ट्याब्लिस गर्ने, हो कि होइन? त यहाँ हेर्नुहोस्, यसलाई यत्तिकै राखौँ, ठिक छ, किनभने यो लिनियर हो होइन, यसमा पो दुईटा डाइमेन्सन छ नि। यसमा के छ? कुनै एरिया लिनुहोस्, तपाईँ के लिनुहोस्? कुनै एरिया लिनुहोस्, ठिक छ। त एरियामा यो पनि लेन्थ हो, रेक्टेङ्गलै छ मानौ, त यो पनि के हो रे? यो पनि के हो तपाईँको? लेन्थ छ। र यो पनि के छ तपाईँको? मानौ लेन्थै छ, एउटा स्ट्यान्डर्ड लिउँ होइन। त यसलाई यदि हामी यहाँ ब्रेथ दियौँ भने ब्रेथ त हाम्रो छैन, हालाकि ब्रेथ पनि के हो? लेन्थै हो। त हामी के गर्यौँ? दुईटै साइड सेम लेन्थ लियौँ, मतलब स्क्वायर लियौँ। एकछिनको लागि रिलेसनसिप इस्ट्याब्लिस गर्नलाई एउटा तिनटैको कमन पोइन्ट त हुनु पर्यो नि। कसैको बिचमा यदि रिलेसनसिप इस्ट्याब्लिस गर्नु छ भने हामीलाई के चाहियो? तिनटैको पोइन्ट चाहिँ के चाहियो? कहीँ न कहीँ गएर तिनटै चाहिँ के हुनु पर्यो? कमन चाहिँ हुनै पर्यो। त हामी के गर्छौँ? कमन चाहिँ गऱ्यौँ, ठिक छ। अब कमन गरिसकेपछि के छ? कमन गरिसकेपछि के भयो तपाईँको? ल अब यहाँ चाहिँ के गरौँ हामी? यो फर्मुला के रहेछ अरे? A2 equal to के रहेछ तपाईँको? A1 हैन। A2 equal to के रहेछ? A1, त्यसपछि के रहेछ? 1 प्लस, त्यसपछि के रहेछ? बिटा डेल थिटा, ठिक छ है। त यहाँ के गरौँ हामी? यदि हामीलाई एरिया निकाल्नु पर्यो भने, हो कि हैन, यदि हामीलाई एरिया निकाल्नु पर्यो भने हामी के गर्छौँ त, हो कि हैन? यो यसको स्ट्यान्डर्ड फर्मुला भयो, यो हाम्रो के भयो? ल यसलाई हामी के मानौँ? आई मानौँ। त यहाँ हेरौँ, यदि हामी यही चिज लिन्छौँ, यो चिज लिन्छौँ है, त एरिया मतलब के भयो? यदि यो इक्वेसन हामी यहाँ लेखौँ, यो इक्वेसन के गरौँ हामी? अब हामीलाई त एरिया चाहियो, एरियामा के छ? एरियामा के छ? ल यो चाहिँ बाहिरको ठुलो लेन्थ चाहिँ मानिदिउँ, ठिक छ। र भित्रको के छ तपाईँको? भित्रको के छ? भित्रको लेन्थलाई हामी के मानौँ? L1 हैन। यदि बढ्यो भने मानौँ ओरिजिनल लेन्थ कति थियो भित्र? L1 L1, र यसलाई यदि हिट गरेर यदि हामी बढायो भने यो साइडमा होराइजेन्टल लेन्थमा जतिको इन्क्रिमेन्ट हुन्छ त्यतिकै भर्टिकल लेन्थमा पनि इन्क्रिमेन्ट हुन्छ। मतलब यो पहिला यदि दुइटै सेम छ भने पछि गएर एक्सपेन्सन भएर यो दुईटा पनि सेम हुने हो, यो दुईटा पनि के हुने भयो? सेम हुने भयो। त अब हामी के गर्छौँ? यही चिज लिन्छौँ, के लिन्छौँ? यही चिज लिन्छौँ। के लिन्छौँ हामी? लिनियर एक्सपेन्सनको formula L2 equal to L1 1 plus के हुन्छ तपाईँको? अल्फा, अनि के भयो? डेल थिटा, ठिक छ। र स्क्वायर, यो मानु के छ? स्क्वायर, L1 L1 के छ? स्क्वायर। त यदि यो स्क्वायर छ भने हैन, स्क्वायरको एरिया कति हुन्छ? एरिया अफ स्क्वायर कति हुन्छ? एरिया अफ स्क्वायर कति हुन्छ? एल स्क्वायर, एल स्क्वायर हुन्छ। मतलब लेन्थको स्क्वायर गरिदिनु भयो भने यो त एरिया त हाम्रो आयो कि आएन? आयो, हो कि होइन? L1 पनि निस्क्यो, L2 पनि निस्किन्छ। त यहाँ हेरौँ हामी के गर्छौँ, यसलाई स्क्वायरिङ अन बोथ साइड है, स्क्वायरिङ अन बोथ साइड्स है। यदि हामी दुईटै साइड्स यदि स्क्वायर गरिदिनु भयो भने के हुन्छ? L2 को होल स्क्वायर इक्वल टु के भइदिन्छ तपाईँको? L1 1 plus alpha del थिटाको के भइदिन्छ तपाईँको? Whole square. Whole square मतलब सबैको स्क्वायर। त्यसैले मैले सबैलाई मिडल ब्राकेटमा राखेर होल स्क्वायर गरिदिएँ। अब हेर्नुहोस्, L2 को स्क्वायर मतलब के भयो? L2 into L2 भयो हैन, र L1 को पनि होल स्क्वायर छ, हालाकि दुईटाको बिचमा मल्टिप्लाई छ। त L1 into के भइदिन्छ तपाईँको? L1, मतलब L1 को होल स्क्वायर। त्यसपछि हामी के लेख्छौँ? भित्र के बाँकी बच्यो तपाईँको? ब्राकेटलाई जस्ताको त्यस्तै चाहिँ राखिदिउँ, ठिक छ। अब हेर्नुहोस् कि ठुलो एरियाको हैन, ठुलो एरियाको स्क्वायर कति होला? A2 भनेको के हो? ठुलो लेन्थ बराबर इन्टु ठुलो लेन्थ हो कि हैन? यदि यो स्क्वायर छ भने ठुलो लेन्थको यदि हामी स्क्वायर गर्छौँ भने ठुलो लेन्थको स्क्वायर भनेकै के हो? ठुलो एरिया। त यसको मतलब L2 into L2 हामी के लेख्न सक्छौँ? A2। भित्रको के छ हैन? L1 into L1 के भइदिन्छ तपाईँको? A1। भित्रको एरिया, भित्रको अथवा पहिलाको ओरिजिनल एरिया A1 भयो। त्यसपछि के छ? A plus B को होल स्क्वायर गरिदिनुहोस्। यो A भयो, यो प्लस भयो, यो B को होल स्क्वायर। त के हुन्छ? A square plus 2A हैन, A square मतलब 1 को स्क्वायर 1, 2 A मतलब मल्टिप्लाई 1 लेख्नै परेन, 2 अल्फा के भयो? डेल थिटा। अथवा भन्नुहुन्छ भने म हैन सिरियली नै लेखिदिन्छु है, A square plus 2A बीमा alpha del theta plus B square मतलब के भयो तपाईँको? अल्फा डेल थिटाको के भइदियो? स्क्वायर, ठिक छ। के बाँकी बच्यो? A2 equal to हामी के लेख्न सक्छौँ? A1। भित्र के बाँकी बच्यो? A plus 2 alpha del theta अनि प्लस के हुन्छ? अल्फा स्क्वायर डेल थिटाको स्क्वायर है। यदि यति चाहिँ हाम्रो आयो त अब हाम्रो ओरिजिनल इक्वेसन के छ? सुपरफिसियल एक्सपेन्सनको, एरियल एक्सपेन्सनको ओरिजिनल इक्वेसन के छ? यो इक्वेसन छ। र लिनियरबाट हामी के पायौँ? लिनियरलाई यसो हामी एरियाको फर्मुला लगाएर हैन, squaring on both side, linear एक्सपेन्सनको फर्मुलामा स्क्वायरिङ अन बोथ साइड मतलब एल स्क्वायर भयो, त्यहाँ एरियाको फर्मुला लगाएर हामी कति ल्यायौँ? यति। त यसरी हेर्दाखेरि यो यो क्वान्टिटी तपाईको एकदम नेग्लिजिबल छ, हालाकि नेग्लिजिबल हुँदैन, तर पनि हामीलाई एउटा स्ट्यान्डर्ड इक्वेसन, यदि एउटा स्ट्यान्डर्ड चिज चाहियो भने बाँकी चिजलाई हामीलाई नेग्लेक्ट गर्नै पर्छ। जसरी हामी जति पनि इक्वेसन्स अफ मोसनमा पढ्यौँ, के पढ्यौँ इक्वेसन्स अफ मोसन रे हैन, माथिबाट तल आउँदाखेरि v equal to u plus के पढेका थियौँ gt, h equal to के पढेका थियौँ ut plus half gt square, हो कि हैन? र v square equal to के पढ्यौँ हामी u square plus 2gh। त के यसमा एयर रेसिस्ट्यान्स नहुनुपर्ने? मार्करको बिर्को यदि माथिबाट तल आयो भने एयर रेसिस्ट्यान्स हुनुपर्ने कि नहुनुपर्ने? हुनुपर्ने हो। तर यहाँ के छ, हामी एयर रेसिस्ट्यान्स नेग्लेक्ट गर्छौँ, हो कि होइन? किनभने हामीलाई एउटा स्ट्यान्डर्ड फर्मेटमा स्टडी गर्नु छ, हो कि होइन? एउटा आइडियल थ्योरी बनाउनु छ हामीलाई, ठिक छ? त आइडियल थ्योरी बनाउने बेलामा हामी के भन्छौँ, यो जुन कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन छ त्यो त एकदम कम हुन्छ, माइक्रोमिटरमा हुन्छ, न्यानोमिटरमा हुन्छ, 10 to the power -9, हो कि होइन? मानौ 10 to the power -9 भयो, हो कि होइन? अल्फाको भ्यालु मानौ 10 to the power -9 भयो। यसको यदि तपाईँ स्क्वायर गर्नुभयो भने 10 to the power -18 होला, हो कि होइन? त्यो त झन् घटेर आयो नि, झन् घटेर आयो, मतलब it's all मतलब नियर बाई जिरो। यसलाई नेग्लेक्ट गरेरै हामी हिँड्छौँ, एकदम कम भ्यालु छ जहाँ चाहिँ यहाँ हालाकि नेग्लेक्ट गर्न मिल्दैन, म सुरुमै भनिसकेँ है। तर एउटा आइडियल थ्योरी यदि हामीलाई बनाउनु छ भने हामीलाई यस्तो यस्तो भेरिएबल्सलाई नेग्लेक्ट गर्नै पर्ने हुन्छ फिजिक्समा, त्यसैले हामी यसलाई नेग्लेक्ट गर्छौँ। Why? Because since the value of alpha is very small and the value of alpha square is too much small, that's why we are going to ignore alpha square into del theta ko whole square. So after neglecting this term, what we get, A2 equal to A1 bracket 1 plus के भइदिन्छ 2 alpha del theta. Now compare, हैन? अब के गर्छौँ हामी, अब यदि हामी कम्पेयर गर्छौँ भने, अब यदि now, okay, now comparing, यो त एरियल, हामी लिनियरबाटै एरियल पायौँ र अलरेडी हामीसँग एरियल छ। यहाँ हामी के पायौँ, लिनियर एक्सपेन्सनबाट के पायौँ रे, एरियल निकाल्यौँ, ठिक छ? र हामीसँग अलरेडी एरियल छ भने अब यो दुईटालाई यदि हामी कम्पेयर गर्छौँ भने तपाईँ के पाउनुहुन्छ, ल हेर्नुहोस्, A2 equal to A2 भयो, A1 equal to A1 भयो, 1 को ठाउँमा 1 पनि छ, हो कि होइन? त्यस्तै प्लसको ठाउँमा प्लस पनि छ, बस बिटाको ठाउँमा के आइरहेछ भने 2 अल्फा र डेल थिटाको ठाउँमा डेल थिटा पनि छ। मतलब यहाँबाट हामी के पायौँ रे, बिटा इक्वल टु 2 अल्फा। मतलब सुपरफिसियल एक्सपेन्सनमा हामी यो दुईटाको रिलेसनसिपमा के पायौँ, बिटा इक्वल टु 2 अल्फा। बुझ्नुभयो कसरी कम्पेयर गर्ने? लिनियरबाट एरियल आउने अनि एरियल त हामीसँग अलरेडी थियो, दुइटैको बिचमा यदि कम्पेयर गर्नुभयो भने हामी के पायौँ, बिटा इक्वल टु 2 अल्फा, ठिक छ? अब त्यस्तै हामी एउटा क्युबिकल एक्सपेन्सनको स्ट्यान्डर्ड इक्वेसन हामीसँग अलरेडी छ, के छ, V2 equal to V1 plus V1 bracket 1 plus चाहिँ के छ भने गामा डेल थिटा, यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन छ। अब त्यस्तै हामी क्युब लिन्छौँ है, क्युबोइड लिँदैनौँ, के लिन्छौँ, क्युब लिन्छौँ। क्युबमा के हुन्छ तपाईँको, क्युबमा यदि तपाईँको हाम्रो क्युबमा के हुन्छ ल भन्नुहोस् त, हामी के लिन्छौँ, यो पनि लेन्थ हैन, लेन्थ त एल भइगयो, ब्रेथ पनि के गर्छौँ हामी लेन्थैको सेम सेम लिन्छौँ, र हाइट पनि कति लिन्छौँ रे, हाइट पनि कति लिन्छौँ, लेन्थै लिन्छौँ। मतलब फेरि हामीलाई लिनियर एक्सपेन्सनबाट भोलुमेट्रिक एक्सपेन्सनको फर्मुला डिराइभ गर्नु छ। जसरी हामी यहाँ लिनियरबाट एरियल ल्यायौँ, त्यस्तै यदि हामी लिनियरबाट भोलुमेट्रिक चाहिँ एक्सपेन्सन कसरी हुन्छ त, भोल्युम अफ क्युब, यसको भोल्युम के होला ल भन्नुहोस् त, यसको भोल्युम के छ, एल क्युब। मतलब कुनै पनि लेन्थको यदि क्युब गऱ्यौँ भने त्यहाँबाट हामी भोल्युम निकाल्न सक्छौँ, ठिक छ। त यहाँ के छ, हरेक लेन्थलाई के मान्छौँ हामी, ल यो भोल्युम बढेको लेन्थ के भयो, L2, हो कि होइन? र भित्र मानौ कुनै क्युब छ भने, भित्र मानौ कुनै क्युब छ अथवा ओरिजिनल, भित्रको नभनौँ, यो गलत भयो, मिस्टेक भयो, सरी है, त यो भित्र नभनौँ, यसलाई के भनौँ, ओरिजिनल क्युब यतिको थियो जसको लेन्थ के थियो, L1। अब होइन लेन्थ, ब्रेथ र हाइट तिनटै के थियो, L1। अब एक्सप्यान्ड भएर कति भयो, लेन्थ, ब्रेथ, हाइट तिनटै L2 भइदियो। त अब यसलाई यदि हामी क्युब गऱ्यौँ भने होइन, जस्तो कि यसलाई यदि हामी क्युब गऱ्यौँ भने भोल्युम त निस्किने भयो, किनभने यो लेन्थ छ। यहाँ हामी के लेख्छौँ, cubing this equation on both side है, यो इक्वेसनलाई क्युब गरौँ हामी अन बोथ साइड, के पाउनुहुन्छ तपाईँ, L2 को cube equal to L1 bracket L1 1 plus alpha del थिटाको के लेख्नुहुन्छ, होल क्युब, ठिक।
ठिक छ। L2 को क्युब भनेको के हो? L2 into L2 into L2 equal to L1 L1 को क्युब, यहाँ मल्टिप्लाई छ क्युब, यसलाई सेपरेट लाग्ने भयो। L1 into L1 into के भइदिन्छ तपाईँको L1, ब्राकेटमा के हुन्छ 1 प्लस अल्फा डेल थिटाको के भयो तपाईँको होल क्युब। अब हेर्नुहोस् कि बाहिरको जुन एक्सप्यान्ड भएको क्युबको भोल्युम के होला हैन, भोल्युम के होला भन्नुहोस् त, यहाँ के होला यसको पनि हैन त यो बाहिरको एक्सप्यान्ड भएको लेन्थ कति हो L2, L2 को क्युब भनेकै के भयो तपाईँको एक्सप्यान्ड भएको भोल्युम, र भित्रको भोल्युम भनेको के हो V1 है, जसमा चाहिँ भित्रको लेन्थ कति छ, I mean to say भित्र होइन, मतलब ओरिजिनल लेन्थ कति छ L1 को के भयो तपाईँको क्युब ओरिजिनलवाला, यो त एक्सप्यान्ड गरिसकेपछि हिट दिइसकेपछि एक्सप्यान्ड भइसकेको लेन्थ भयो तपाईँको भोल्युम भयो V2। त यहाँ हेर्नुहोस्, यहाँ के भइदियो तिनवटा बाहिरको होइन एक्सप्यान्ड गरेको, बाहिरभित्र भन्न अलि मिस्टेक भइरहेछ है। त यहाँ के छ लेन्थ हो कि होइन, लेन्थ के छ एक्सप्यान्ड भएको लेन्थ L2 हो, त तिनचोटि मल्टिप्लाई भयो भने L cube भयो होइन, L cube मतलब के भयो भोल्युम भयो कि भएन, भोल्युम भयो। त्यस्तै यहाँ के लेख्छौँ हामी होइन, यो चाहिँ ओरिजिनलवाला लेन्थ छ मतलब ओरिजिनल भोल्युम भयो, अनि त्यसपछि के छ ए प्लस बीको होल क्युब, ए प्लस बीको होल क्युब, यसको के हुन्छ तपाईँको A cube plus 3 A square into के हुन्छ तपाईँको बी प्लस चाहिँ के भइदिन्छ 3 ए बी स्क्वायर मतलब अल्फा स्क्वायर डेल थिटाको स्क्वायर प्लस के हुन्छ तपाईँको B cube alpha cube del थिटाको के भइदिन्छ cube. और V2 equal to के हुन्छ भने V1। हामी अलरेडी पढिसकेका छौँ कि अल्फा यति सानो छ, अल्फा स्क्वायर त झन् सानो हुने भयो र अल्फा क्युब त अह कुरै नगर्नुहोस्, त्योभन्दा पनि सानो। फर इक्जाम्पल यदि न्यानोमिटरमा छ भने यसको स्क्वायर कति रे 10 to the power minus 18 र यसको यदि क्युब गरिदिनु भयो भने नतिया 27 10 to the power minus 27। कति सानो भयो कि भएन, धेरै सानो भयो, right. So look at here, यहाँ चाहिँ के छ 1 को क्युब 1 बन्ने भयो, यहाँ चाहिँ के छ यो अल्फा स्क्वायर छ र यो अल्फा क्युब छ, इग्नोर गर्न त मिल्दैन तर हामीलाई स्ट्यान्डर्ड आइडियल इक्वेसन चाहियो भने हामी त्यसलाई नेग्लेक्ट गरेरै हिँड्छौँ। बाँकी के बच्यो तपाईँको 3 अल्फा डेल थिटा। ल हेर्नुहोस्, लिनियरबाट हामी के पायौँ, एउटा भोल्युमेट्रिक एक्सपेन्सनको इक्वेसन पायौँ लिनियरबाट, जहाँ चाहिँ अलरेडी हामीसँग के छ भोल्युमेट्रिक एक्सपेन्सन छ। सो यो दुईटालाई यदि कम्पेयर गर्नुभयो भने V2 छ, V2 छ, V1 छ, V1 छ, 1 छ, 1 छ, लफडा के छ यहाँ 3 अल्फा छ, यहाँ गामा छ, डेल थिटा डेल थिटा भइगयो। मतलब यहाँबाट हामी के पायौँ अल्फा इक्वल टु के हुन्छ अरे गामा इक्वल टु के हुन्छ 3 अल्फा। मतलब ओभरअल यदि समरी हेर्नु पर्यो भने हैन, कम्पेरिजन गर्दाखेरि हामी के पायौँ लिनियरबाटै हामी के पायौँ रे सुपरफिसियल, लिनियरबाट सुपरफिसियल है, र लिनियरैबाट के पायौँ हामी क्युबिकल, ठिक छ। त लिनियरबाट सुपरफिसियल पाउँदाखेरि हामी के पायौँ बिटा इक्वल टु 2 गुणा लिनियरको, र क्युबिकल गर्दाखेरि के पायौँ हामी गामा इक्वल टु के हुन्छ भने 3 गुणा अल्फा है। त यहाँ यदि हामी अल्फा इक्वल टु निकाल्नुहुन्छ भने अल्फा इक्वल टु के हुन्छ तपाईँको बिटा बाई 2, यहाँ अल्फा इक्वल टु के भइदिन्छ गामा बाई 3 है। त alpha equal to beta by 2, alpha equal to gamma by 3, त अल्फा इक्वल टु के भयो तपाईँको बिटा बाई 2 गरिदिनुहोस्, र अल्फा इक्वल टु छ के छ गामा बाई 3, त यो गामा बाई 3, यो तपाईँको के भयो यो एकअर्काको रिलेसनसिप भयो। Linear expansion equal to half of the superficial expansion is equal to हैन त्यसको चाहिँ 1/3 पार्ट अफ भोल्युमेट्रिक एक्सपेन्सन है। अब यहाँबाट यदि यो दुईटाको रिलेसनसिप मात्र यदि निकाल्नु छ भने बिटा बाई 2 लेखिदिनुहोस्, गामा बाई 3 लेखिदिनुहोस्, यो मल्टिप्लाई गरिदिनुहोस्, अथवा बिटा इक्वल टु निकाल्नु पर्यो भने के लेखिदिनुहोस् 2 बाई 3 गामा हुन्छ, अथवा गामा निकाल्नु पर्यो भने 3 बाई 2 बिटा लेखिदिनुहोस्। त यो तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट रिलेसनसिप भयो। त आज हामी के पढ्यो थर्मल एक्सपेन्सनमा लिनियर एक्सपेन्सन पढ्यो, वान डाइमेन्सनल एक्सपेन्सन हैन, त्यसपछि के पढ्यो सुपरफिसियल एक्सपेन्सन, 2D expansion, र त्यसपछि के पढ्यो हामी 3D expansion, 3D expansion हो कि होइन एरिया, त्यसपछि हाइट हो कि होइन है, 3D expansion, length, breadth, अनि यो के छ हाइट। त यो है र एकदम इजी छ। लिनियर एक्सपेन्सन अल्फा हैन, त्यसपछि के छ सुपरफिसियल एक्सपेन्सन बिटा र भोल्युमेट्रिक एक्सपेन्सन गामा, तिनटैको रिलेसनसिप पनि पढ्यौँ हामी। Beta equal to 2 alpha, gamma equal to 3 alpha ठिक छ? नेक्स्ट क्लासमा हामी नेक्स्ट टपिक लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको लागि यतिकै राखौँ। तपाईँहरूको दिन शुभमय होस्। हस्, धन्यवाद।